सुकुना गोल्ड कप 19 जनवरीबाट सुरु हुँदैछ है। यसमा जम्मा 20वटा टिमले भाग लिएको छ, जसमा बङ्गलादेश पनि छ, नेपाल पनि छ, अनि सिक्किम, यो नर्थ बेङ्गलको टिम प्लस योपालि हाम्रोमा एउटा ठुलो टिम भनेको इन्डियन नेभी आउँदैछ कोचिनबाट है। र यो चारवटा पुलमा खेलाउँदैछौँ हामीले र विनरलाई हामीले 2 लाख रुपियाँ दिनेछौँ र रनर्सअपलाई 1 लाख रुपियाँ दिन्छौँ। अनि यस टुर्नामेन्टमा योपालि थर्ड प्लेसलाई खेलाइनेछ। थर्ड प्लेसको गेम हाम्रो 7 फेब्रुअरीको दिन हुनेछ भने 8 तारिक ग्याप छ र 9 तारिक हाम्रो फाइनल छ। र योपालिको टुर्नामेन्टमा हामीले लोकल खेलाडीहरू जो छ त्यसलाई विशेष ध्यान दिएका हुन्छौँ र हामी हाम्रो यो सुकुना गोल्ड कपबाट यो वर्ष पनि फेरि आर्मीमा केटाहरू भर्ती हुने चान्स हामीले देख्दैछौँ, किनभने आर्मीको बाहिरको टिम नआए पनि कोच आउने भएको छ यहाँनिर र उनीहरूले प्लेयरहरू यहाँबाट सेलेक्सन गर्छ। र यो मिडिया मार्फत नै म हाम्रो युवा खेलाडीहरूलाई पनि यो सन्देश दिन चाहन्छु कि उहाँहरू पनि तयारी भएर आउने, राम्रो प्रदर्शन गरोस्। उहाँहरूको एउटा प्रदर्शनले गर्दा उनीहरूले अगाडि आर्मीमा योपालि पनि फेरि चान्स पाउने एउटा मौका छ। र सबै मिडियालाई पनि म धन्यवाद दिँदै मिडियाले पनि यसलाई राम्रोसँग कभरेज गरेर यसलाई घर घर जग्गा जग्गामा पुर्याइदिने म आग्रह गर्दछु। हवस्, thank you.
एक समयका फुटबल जगतका प्रख्यात अनि लोकप्रिय भारतका पूर्व खेलाडी श्याम थापाको पनि विशेष उपस्थिति रहेको थियो। प्रतियोगितामा 20 वटा फुटबल दलहरूले अंशग्रहण गरेका छन् भने यस वर्षको प्रतियोगितामा नयाँ दलहरू Indian Navy Cochin, Keshavram Football Academy Kolkata, Gorkha Brothers Assam, SAIF SC Bangladesh आदि दलहरू सामेल रहेका छन्। आयोजक समितिले यसपटक क्षेत्रीय खेलाडी तथा दलहरूलाई विशेष प्राथमिकता दिने भएको छ। यस विषयबारे आयोजक समितिको पक्षबाट महासचिव सुरेन प्रधानले अधिक जानकारी दिएका छन्।
एक दिन ग्याप है, 1 तारीख से क्वार्टर फाइनल स्टार्ट होगा, जिसमें 1 तारीख में बांग्लादेश ढाका का टीम खेलेगा फर्स्ट क्वार्टर फाइनल में, सेकंड में आएगा गोरखा ब्रदर्स आसाम, थर्ड में आएगा मेची फुटबल क्लब नेपाल और लास्ट क्वार्टर फाइनल में आएगा इंडियन नेवी जो कोचिन से आ रहा है। तो इसी तरह से 4 और 5 तारीख को सेमीफाइनल है। फर्स्ट सेमीफाइनल 5 तारीख को, 6 तारीख को सेकंड सेमीफाइनल, 7 तारीख को हमारा थर्ड प्लेस का गेम होगा और 8 तारीख को एक गैप है और 9 तारीख को फाइनल है। माने टोटल हमारे पास में दो, एक 31 तारीख को और एक 8 तारीख को दो गैप रखे हैं, क्योंकि बीच में कभी कभार अगर गेम नहीं चला पाए, कोई ऐसा इंसिडेंस हो जाता है, तो फिर हम लोगों को गैप नहीं रहने से दिक्कत पड़ जाएगा। और फाइनल से अगले दिन में हम लोगों ने एक गैप इसलिए रखा है कि फाइनल के लिए भी हम लोगों को प्रिपरेसन करना है।